देखि चाहिँ धरानको भ्यू चाहिँ यस्तो देखिन्छ है, हेर्नुहोस् न। बुढासुबाको विशेषता भनेको चाहिँ यो बाँसको टुप्पो नै हुँदैन अरे के, किनभने मेरो चाहिँ यो तृप्तिको चाहिँ यो। अब ला के भयो, आग लागि भयो कि के हो? यहाँ चाहिँ केही भयो जस्तो छ, आगो लागेको प्रियालाई एकछिन भेट्ने, अनि त्यसपछि हामी ओस्कार Hi everyone, welcome back to my channel. म चाहिँ भावना दिबुमा। तृप्ति यता हेर त।
हेलो।
अनि हामी चाहिँ अहिले मन्दिर जान, यस बुढासुबा मन्दिर जान लागेको हो।
बुढासुबा जानु लागेको।
हामी चाहिँ अब घरदेखि निस्केर पनि हिँडिसक्यौँ। अहिले चाहिँ हामी पिण्डेश्वरी चोक एरिया हो यो चाहिँ, त्यहाँ पुगिसक्यौँ। के हो त ट्रकमा बोकेको है धान?
होइन, पराल होला।
ए यस्तो छ यहाँको नजाराहरू चाहिँ हेर्नुहोस्। यो देशी लाइन होइन है, यो चाहिँ देशी लाइन एरिया हेर्नुहोस्।
अँ, त्यसलाई
यहाँ चाहिँ चप्पलहरू, सुजहरू, जुत्ता पसलहरू हो यिनीहरू चाहिँ।
जुत्ता चप्पल। आमामा त के को धुलो है?
के को धुलो हो है? बाफ्रे, डेन्जर छ त हौ धुलो त।
भिडियो पो बनाउँदैछ।
के गरेको हो यो? डेङ्गुको लागि त होइन होला। ला के भयो, आग लागि भयो कि के हो? यहाँ चाहिँ केही भयो जस्तो छ, आगो लागेछ, I don't know के भयो, तर त्यो यस्तो छ है।
होला।
ए यहाँ त अब अहिले भानुचोकको माहौल चाहिँ अलिकति बिग्रेको रहेछ। यहाँ ट्रान्सफर्मर समथिङ अलिकति के भएछ, यस्तो यहाँनिर दमकलहरू पनि आइरहेको रहेछ। यहाँको कन्डिसन चाहिँ अहिले राम्रो छैन रहेछ। हामी चाहिँ एकछिन रोकेर हेरेको होइन। यहाँ चाहिँ घन्टाघर यो भित्र चाहिँ ओ कस्तो राम्रो फ्लावर्स, वाउ। ट्रान्सफर्मर पड्केको रहेछ क्या यहाँ चाहिँ ट्रान्सफर्मर पड्केको रहेछ। ल जाउँ ल, जाउँ। घन्टाघर। यहाँबाट सब्जी मन्डी जान्छ है, यहाँबाट चाहिँ। यो चाहिँ ठाडो लाइन। अब चाहिँ आयो छाता चोक। यो चाहिँ छाता चोक हो, तर छाता चोकमा छाता नै छैन। यहाँदेखि पब्लिक स्कुल जान्छ। अब यहाँदेखि माथि लक्ष्मी चोक आउँछ, अनि त्यहाँदेखि चाहिँ हामी जान्छौँ। अनि यो चाहिँ हो लक्ष्मी चोक। अब यहाँदेखि चाहिँ हामी यो हो लक्ष्मी चोक। अब यहाँदेखि चाहिँ हामी यो साइड देब्रे साइडमा जानुपर्छ। यहाँदेखि जिरो पोइन्ट जान्छ। यहीँसम्म मात्रै हो वान वे चाहिँ। अब यहाँदेखि चाहिँ हामी यो साइडबाट गएर चाहिँ हामी लेफ्ट साइडमा जानुपर्छ। अनि यतादेखि चाहिँ उकालो जानुपर्छ। धरान हेर्नुहोस् है, धरान। यो चाहिँ धरानको भाइरल रोड हो, सेल्फी डाँडा भाइरल रोड खै के के भन्छ। अनि त्यसपछि यहाँदेखि चाहिँ धरानको भ्यू चाहिँ यस्तो देखिन्छ है, हेर्नुहोस् न। वाउ, यस्तो राम्रो देखिन्छ क्या। यो धरान बजार हो।
धरान सहर। आजको हाम्रो आउटफिट। यहाँदेखि जान्छ बुढा सुब्बा। अब यहाँनिर एकछिन हेऱ्यौँ, अब हामी जाने बसौँ। अनि यहाँ चाहिँ रहेको छ हात्तीसार कलेज। यताबाट चाहिँ तन्तकाली मन्दिरहरू जान्छ अनि यो साइडमा चाहिँ बुढा सुब्बा मन्दिर जाने बाटो। अब चाहिँ मन्दिर हामी आइपुग्यौँ भन्दा नि हुन्छ है। आज चाहिँ सन्डे भएर यस्तो धेरै भिड छैन रहेछ। भित्र लग्ने? बस्नु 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 बस्नु। अनि फुलहरू चाहिँ ए हेर्नुहोस्, हामी चाहिँ आइपुग्यौँ बुढा सुब्बा मन्दिर। अहिले चाहिँ हामी आइसक्यौँ बुढा सुब्बा मन्दिर। कता थियो बुढा सुब्बा मन्दिर चाहिँ? त्यति आऊ त। हामी चाहिँ आइपुगिसकेको। बुढा सुब्बाको विशेषता भनेको चाहिँ यो बाँसको टुप्पो नै हुँदैन अरे के, किनभने पहिला युगान्तरदेखि नै यो बाँसको चाहिँ टुप्पो छैन अरे, भएर धार्मिक आस्थाले भरिपूर्ण छ। हेर्नुहोस् कस्तो राम्रो देखेको यहाँको भ्यू चाहिँ पर छ पर्पल कलर। ल अब चाहिँ हामी फुलहरू पर छ, फुलहरू किन्न जाने अनि पूजा गर्ने हो। फुल उता किन्नु होला नि होइन? उता किन्नु होला नि। फुलहरू चाहिँ यहाँ बेच्नु हुँदो रहेछ। अब हामी लिन्छौँ, म यहाँबाट लिन्छु ल एउटा। तिमी त्यहाँ लिऊ। फुल हेर्नुहोस्, देखाउ त त्यति।
के अरे लोकल अन्डा राम्रो।
मेरो चाहिँ यो, तृप्तिको चाहिँ यो। अब हामी चाहिँ दर्शन गर्न गएको। ओ लाइन छैन रहेछ आज तृप्ति।
लाइन छैन आज, ऊ होइन नि त, त्यही भएर।
कहाँदेखि? उतादेखि पस्छ है, यतादेखि पस्छ, यहाँदेखि निस्किने हो। खै घन्टी बजाइदिउँ न त। यहाँनिर दाजु, वहाँनिर बहिनी भन्ने गरिन्छ यहाँको मन्दिरको देवी देवताहरूलाई चाहिँ। अब हामी पूजा गर्छौँ अनि फेरि भेट्नुपर्छ है त। घन्टीहरू कस्तो राम्रो के, हेर्नुहोस्। अब चाहिँ हामी पूजा गरेर भेट्नुपर्छ है त। अब चाहिँ हामी पूजा गर्छौँ अनि एकछिनमा भेट्नुपर्छ है त। हामीले चाहिँ पूजाहरू गरिसक्यौँ, अब हामी फोटो भिडियो गर्छौँ।
तृप्ति, हामीले पूजा गरिसक्यौँ।
हेर्नु पर बस्ने ठाउँ छ, परदेखि खोलाहरू पनि देखिन्छ। अनि यहाँ यस्तो छ। अनि यहाँनिर चाहिँ लाइन बस्ने ठाउँ हो, तर आज चाहिँ भिड थिएन, त्यही भएर लाइन बस्नु परेन। अनि यहाँ चाहिँ प्रेमी जोडीहरूले धागो बाँध्यो भने चाहिँ प्रेम सफल हुन्छ भन्ने मान्यता छ। सो उहाँहरू हुनुहुँदो रहेछ, फेस चाहिँ देखाउनु मिल्दैन। अनि त्यसपछि यहाँबाट चाहिँ आउने हो, अनि यताबाट पनि आउन मिल्छ। यहाँ चाहिँ धागो बाँधिन्छ, हेर्नु हो। अब चाहिँ हामीले पूजाहरू पनि गरेर सक्यौँ अनि अब चाहिँ हामी फोटोहरू पनि खिच्यौँ। अब घर फर्किन लागेको। घर फर्किसकेपछि चाहिँ अब एक नजारा हेर्नुहोस् त, घर फर्किनुभन्दा अगाडिको नजाराहरू चाहिँ। आज मान्छेहरू धेरै आउनु भएन रहेछ क्या, किनभने आज सन्डे भएर पनि होला।
स्याटरडे चाहिँ धेरै मान्छेहरू हुन्छ, तर आज चाहिँ मान्छेहरू हुनुहुन्न, एकदम खुल्ला, यस्तो रमाइलो भयो नि। वाउ, वेदर पनि कस्तो राम्रो छ कि। अब चाहिँ हामी घर जाँदैछौँ। तृप्तिजी
नकिन्ने तिम्रो माला साला,
नकिन्नु मलाई हौ, किन्ने म नकिन्ने।
म त नकिन्ने।
यस्तो यस्तो मालाहरू पाउँदो रहेछ हौ। वाउ, कस्तो राम्रो राम्रो कि। गाली त्यहाँ दिनुपर्ने हुन्छ उहाँहरूको। Bye bye, see you. अब चाहिँ स्कुटी म कुदाउनु रे तृप्तिजीले भन्नुभएको, किन भन्दाखेरि तृप्तिजी चाहिँ भिडियो बनाउनु हुने रे, त्यही भएर। कसरी क्लिप नलागेको, पालै पालो गर्नु पऱ्यो नि भिडियो बनाउने भएपछि पालो गर्नु पऱ्यो नि हौ तृप्तिलाई।
हेलो, भावना चाहिँ स्कुटी निकाल्दैछिन्। अब चाहिँ म पछाडि बस्ने। बसौँ
बस
ल, भयो,
भयो। बाई बाई बुढा सुब्बा मन्दिर।
बाई बाई।
हामी चाहिँ अहिले दन्तकाली मन्दिर आइपुग्यौँ। यो चाहिँ बुढा सुब्बादेखि आउँदाखेरि बाटोमै पर्छ, आसपासमा हो कि बुढा सुब्बा, दन्तकाली अनि पिण्डेश्वरी मन्दिरहरू चाहिँ नजिकै नजिकको डिस्टेन्समा छ। अनि हामी चाहिँ अहिले दन्तकाली आइपुग्यौँ। यहाँ अब यसो दर्शन मात्रै गर्छौँ भित्र बसेर अनि जान्छौँ। मन्दिर आइपुग्यौँ। दन्तकाली मन्दिर चाहिँ यस्तो छ। अब हामी दर्शन गर्छौँ भित्र गएर, दर्शन गरेर अनि हामी जाने। त्यो त्यहाँ भिडियो गर्दैछौँ। यहाँ पिपलको रुख ठुलो छ, ए होइन रहेछ, समीको रुख रहेछ हौ। बुढा सुब्बा, दन्तकाली अनि यहाँनिर चाहिँ पिण्डेश्वरी मन्दिर हो।
तिनवटा बाटोमा छ नि त नजिकै।
आसपासमा छ, एउटै बाटोको राम्रो छ हौ भएको छ। यहाँ चाहिँ बाहिरबाट दर्शन गरौँ ल अब यत्तिकै, अनि जाउँ है।
ल, यता चाहिँ पोखरी छ।
पुरानो बजार हो यो चाहिँ, पुरानो बजार, धरानको पुरानो बजार।
यहाँ पनि एउटा पार्क बनेको छ कि, यो पार्कको नाम चाहिँ थाहा छैन।
कस्तो राम्रो छ त्यहाँ त पहिला कस्तो नराम्रो थियो त है, कस्तो दुर्गन्ध आउँथ्यो, अहिले त कस्तो राम्रो भयो। अहिले चाहिँ हामी हाम्रो साथी यता प्रियाकोमा आएको छौँ। अनि अब प्रियालाई एकछिन भेट्ने, अनि त्यसपछि हामी घर जाने। तृप्ति, म कपाल त हेलमेटले हेलमेट हटाउ त। ओस्कर आऊ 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 ओस्कर आऊ। ओहो मेरो ओस्कर हो, ओस्कर हो। उसले चाहिँ मलाई मजाले चिन्छ कि। अम्मै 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 मै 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 के भएको हो? ओहो ल ल बस बस। ऊ चाहिँ गइसक्यौँ। यहाँ चाहिँ फुलहरू कस्तो राम्रो छ कि दिदीको, हेर्नु न, ए बगमबेलीहरू। वाउ, यहाँदेखि परसम्म नै बनाउनु भएको छ। ओ ओस्कर हो, परसम्म बनाउनु भएको छ, कस्तो राम्रो छ कि। अनि यहाँ पनि छ मिनी गार्डन, कस्तो पिस लाग्छ नि यहाँ बस्दाखेरि। अहिले त फुलेको छैन, सबै कटिङ गर्नु भएको रहेछ दिदीले, पछि फेरि आउँछ कि, कस्तो राम्रो हुन्छ, कस्तो राम्रो छ कि हेर्नु न। प्रियाजी, हामी आइपुग्यौँ तपाईँको घरमा।
गार्डनहरू छ कि, फुलहरू पुरा है।
प्रियाजी हाई, हामी चाहिँ अहिले प्रियाको घरमा छौँ।
पहिला हामी आएर कति धेरै गफ आफ्टर लङ टाइम पछि हामी चाहिँ भेट भएको।
अन्त है अब चाहिँ हामी निस्केको प्रियाजीको घरबाट।
बनाएको भएन, त्यस्तै भयो।
औ प्रियाजी बाई। ओ ल, अब चाहिँ म भिडियो पनि इन गर्छु। ल एभ्री वान, मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस् भन्दै आजलाई बाई बाई।